जनसेवा बहुमुखी सहकारी संस्था कपिलवस्तुको बैठक आइतबार बाणगंगा सहर गजेडा स्थित आफ्नै भवन परिसरमा बसेको छ। बैठकलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख एवं सहकारीका सल्लाहकार बाबुराम आचार्यले सहकारीको उत्पादन र रोजगारीको खम्बा बन्नुपर्नेमा जोड दिनुभयो। सहकारीको मर्म अनुरूप जाँदा मात्र संस्था बलियो हुने उहाँले स्पष्ट पार्नुभयो। सहकारीका अध्यक्ष द्रोणराज सुवेदीले जनसेवा बहुमुखी सहकारीले बिउ बिजन प्रशोधनमा अग्रणी संस्थाका रूपमा स्थापित भएकाले यसलाई अझै सशक्त पार्नुपर्ने बताउनुभयो। संस्थालाई अब्बल बनाउन सहकारीका सबै सदस्यहरूले चासो दिनुपर्ने धारणा राख्नुभयो। यसैगरी सहकारीको 32औं साधारण सभा आउँदो मङ्सिर 20 गते गर्ने निर्णय भएको उपाध्यक्ष सरिता देवी ढकालले बताउनुभयो। सहसचिव देवी प्रसाद पोखरेलको सञ्चालनमा कार्यक्रम भएको थियो।